हामीले गृहमन्त्री सुदन गुरुङज्यूलाई कराएको होइन, हो, राजीनामा देऊ भनेको होइन, तर उसको कुनै एउटा बिचौलिया भन्ने दीपक होइन, तपाईँको चाहिँ के भट्ट, दीपक भट्टको नामसँग जोडिसके पछाडि, मुछिसके पछाडि नैतिकताको आधारबाट राजीनामा देऊ, त्यो पुरानो रमेश लेखक जस्तो भएर नबस भएर हामीले उहाँलाई उहाँकै निम्ति भनिदिएको थियौँ होइन।
के गर्नुभएको?
मङ्गलसिंह प्रजा उहाँ एउटा गुरुङको छोरो, म चेपाङको छोरो, उहाँ पनि जनजाति, म पनि जनजाति हो। त्यसैले जनजाति भइसके पछाडि अलिकति इमान्दार हुनुपर्छ, नैतिकवान हुनुपर्छ भन्ने किसिमबाट मैले उहाँको इज्जत बचाउनलाई मैले बारम्बार भनेको थिएँ।
ए भनेपछि तपाईँ उहाँको इज्जत बचाउनको लागि गर्नुभयो।
आज सुदन गुरुङले राजीनामा दिनुभयो, तपाईँलाई स्यालुट छ। अब तपाईँको मुटु पनि छ, तर तपाईँको ढङ्ग पुगेन हो। तपाईँले सबैको फाइल खोल्दाखेरि म पनि खुसी भएको थिएँ, तर तपाईँको आफ्नै पनि रहेछ नि त फाइल हो, त्यसले गर्दा मात्रै म दुःखी भएको हो। अब तपाईँ क्लिन हुनुहोस्, सफा हुनुहोस्, फेरि तपाईँको चाहिँ त्यही राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि उहाँलाई नै गृहमन्त्री बनाओस् र अन्य विभिन्न किसिमको फाइलहरू जुनसुकै भन्नुहोस्, 46 साल पछाडिको अगाडिको, 63 साल पछाडिको अगाडिको सबै खोल्नुहोस् हो, त्यसमा हामी साथ दिन्छौँ। अब आउने गृहमन्त्री चाहिँ यस्तो खालको आओस् जुन मान्छे सुदन गुरुङ जस्तै बहादुर होस्, तर मङ्गलसिंह प्रजा जस्तो इमान्दारी होस्, जसको कुनै पनि कालो होइन तपाईँको ध्वजा होइन तपाईँको चाहिँ अब कालो पोतीको नहोस्, कुनै पनि कालोमा मुछेको नहोस्, जस्तै मङ्गलसिंह प्रजा अहिलेसम्म कुनै पनि कालोमा मुछेको छैन हो, त्यस्तो मान्छे आओस् तर बहादुर होस्, डराउने काप्ने होइन तपाईँको चाहिँ अब कट्टुमा मुत्ने खालको मान्छे आउनु भएन क्या हो। अब फेरि अर्को नहोस्, फेरि जान्नुहोस् है, यो अर्को छ नि, यो पूर्व अहिलेको प्रधानमन्त्री पूर्व मेयर बालेन्द्र शाहको के अरे हाम्रो के अरे नगर प्रमुख नाम
पाण्डे, हाम्रो राजु पाण्डे, राजुनाथ पाण्डे।
हो हो, त्यस्तो मान्छे आउनु भएन नै, त्यस्तो मान्छे आयो भने फेरि त्यो पनि भाग्नुपर्छ 10 दिनमा।
किन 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 उहाँको चाहिँ के देख्नु भएको छ तपाईँले?
नै त्यो नहुने मान्छे आउनु भएन क्या हो। अलिक क्षमतावान पनि चाहिन्छ हो, तपाईँको चाहिँ अलिकति एक्सन पनि चाहिन्छ।
राजुनाथ पाण्डेमा त्यो क्षमता देख्नुहुन्न तपाईँ?
त्यो मान्छेसँग मात्र भेडा टाइपको क्षमता छ क्या, भेडा टाइपको क्षमता भने के हुन्छ भन्दाखेरि भिरबाट लड्नुपर्छ क्या होइन।
भन्न त तपाईँलाई पनि त्यही भन्नुहुन्छ नि त।
त्यसैले क्षमतावान बहादुर पनि चाहिन्छ। मङ्गलसिंह प्रजा जस्तो या त भन्नु न, प्रधानमन्त्रीको नाममा इतिहासका सबैभन्दा नेता, स्पेसल नेता होइन, तपाईँको चाहिँ सक्षम नेता प्रचण्ड क्या, त्यस्तो क्या, सबैलाई पनि हान्ने होइन, ठाउँ ठाउँमा हानिरहने, फेरि त्यसलाई पनि नजिक पनि पारिरहने क्या। बल्ल के हुन्छ भन्दा सर्प पनि मर्छ, लट्ठी पनि भाँचिँदैन क्या। यहाँ त हेर्नु नि त्यहाँ सर्प पनि मरेन, लट्ठी पनि भाँचियो बिचरा हो नि, मैले भने ठिक हो नि त हो। त्यसैले गृहमन्त्री सुदन गुरुङलाई फेरि पनि म भन्न चाहन्छु, ठिक छ, अब नेपाली जनताको छोराछोरी जो पनि गृहमन्त्री बन्न पाउँछ, तिमीले भाग्यमा श्री लेखेर आएको बन्यौ, एक महिना नि बन्न पाएन बिचरा। ल हेर्नुहोस् त्यहाँ पायो त, पाएन नि, पाएन नि।
भएन।
त्यही भएर आफू क्लिन हुनुपर्छ क्या। मङ्गलसिंह प्रजालाई त्यहाँ गर्दा त म त मलाई कसले के हो भन्ने,
तर तपाईँ जति नै क्लिन भयो भने तपाईँले जनताले पत्याएनन् क्या मङ्गलजी।
त्यही त यहाँ समस्या पऱ्यो त। मलाई भोट दिएन जनताले, पार्टीलाई भोट दिएन, पार्टीले मलाई समानुपातिको समाज त बनाइदिएन होइन। अब त्यही भएर म त बन्न पाएन। ठिकै छ, भविष्यमा यदि जनताले साथ दियो भने वा यो मङ्गलसिंह प्रजालाई हान्छ क्या हो, ठोक्छ क्या हो, योसँग छ क्षमता भन्यो भने भन्न पनि सक्छु म।
जनताले के तपाईँको पार्टीले पत्याएन क्या तपाईँलाई?
त्यही त पार्टीले पत्याएन, अघि नै भनिसक्नु भयो त प्रचण्डले। यस्तै हो क्या यो जनता समाज होइन, दुनियाँमा यस्तै भइरहने रहेछ क्या, कुरा होइन। फेरि भोलि पर्सि ऊ अब तपाईँको चाहिँ के अरे अब के अरे नातावाद कृपावाद आदि इत्यादि यान त्यान भन्दै आएको पार्टी अघि भनिसक्नु भयो नि हो, त्यस्तै देख्यौ नि त्यहाँ पनि नातावाद कृपावाद जम्मै आफ्नै मान्छे मात्रै क्या, हरेक ठाउँमा प्रधानमन्त्री सचिवालयमा, गृहमन्त्री सचिवालयमा सबै ठाउँमा क्या होइन। फेरि पहिला त्यो हटाइदिएको सोकिए पनि फेरि हाल्ने होइन। तपाईँको प्रधानमन्त्रीको सचिवालयमा बसेको मान्छेलाई राज्य मन्त्री स्वशहर तलब भत्ता सेवा सुविधा हो, खान त खानै आयो नि
भनेपछि पुरानो तपाईँहरूको पार्टी र उहाँहरूको पार्टीमा खासै अन्तर देखिएन होइन?
छैन, खान त पर्यो, पेट त पाल्नु पर्यो, हिँड्नु त पर्यो, भाडा लाग्छ, तेल त हाल्नु पर्यो।
अब तपाईँहरूको पार्टीले जस्तै यो पार्टीले पनि केही गर्ला जस्तो लागेन होइन त?
हाम्रो पार्टीले जस्तो गरे भए त हुन्थ्यो नि। तपाईँ फेरि तपाईँ आओ हाम्रो पार्टीसँग यार त्यो तपाईँको चाहिँ फिस्टा फास्टी चल्ला चल्ली होइन, तपाईँको चाहिँ हल्लाखोर पार्टी जाँदा हुन्छ त यार।
खोइ के गर्नुभएको छ त?
यत्रो आमूल परिवर्तन, सङ्घीयता, लोकतन्त्र होइन, गणतन्त्र, तपाईँको समावेशिता, हरेक जाति जनजाति पिछडेको वर्ग मजदुर किसानको अधिकार सुनिश्चित। अनि हाम्रो पार्टीसँग कहाँ तपाईँलाई मेरो अनुरोध छ क्या, मैले पटक पटक भनेको छु कि पत्रकार साथीहरूलाई, हाम्रो पार्टी या त हाम्रो पार्टीसँग कुनै पनि पार्टी दाँच्न असम्भव छ, मिल्दैन। हाम्रो पार्टीको नेता, यो युग परिवर्तन गर्ने नेता प्रचण्डसँग कुनै एउटा झाँसुसँग दाँच्ने मिल्छ त? मिल्दैन क्या। तपाईँ प्रचण्ड यत्रो आमूल परिवर्तन गर्ने बिचरा उनीहरू आफू परिवर्तन हुन आएकाहरूसँग प्रचण्डसँग दाँच्ने हुन्छ त?
मिल्दैन। भनेपछि अहिलेको नयाँ नेताहरू चाहिँ आफू परिवर्तन हुन आएका हुन्
अनि हेर्नु त त्यहाँ त्यस्तै देखिरहेको छ त।
होइन? उहाँले अब हुन त उहाँलाई आरोप लगाइयो होइन? अहिले त मानौ न अहिले पनि तपाईँसँग कुनै पनि कम्पनीको सेयर होला होइन, अब भोलि तपाईँ पनि नेता भयो भने त तपाईँको पनि छानबिन हुन्छ। ती सानो कुराले पनि मिडिया ट्रायल गरेर चाहिँ अहिले यसरी राजीनामा दिन बाध्य पारियो भनिन्छ नि त।
यस्तो हो क्या, त्यो मिडिया ट्रायल त हेर्नुहोस् उनीहरूले नै गर्दै आएको त पहिला हो। यहाँ सुन्नुहोस् है, उनीहरूकै सिकेको सिक्दियो क्या अहिलेको अरू मिडियाले पनि हो। त्यो मिडिया ट्रायलको कुरा छोडिदिनुहोस् न, तर यथार्थ त बुझ्नु पर्ला नि त। तपाईँ एउटा के अरे बिचौलिया दलाल, तपाईँको यो सरकार देशको सरकार है छिनमै ढालिदिन्छु, छिनमै परिवर्तन गरिदिन्छु भन्ने मान्छे हो, दीपक भट्ट भन्ने मान्छे उहीसँग सेयर क्या हो। अब फेरि त्यो कहाँबाट आयो के गयो भन्दाखेरि अचम्म खालको फेरि तपाईँको चाहिँ ऊ स्पष्टीकरण हो, ए पुर्खौली सम्पत्ति भनिरहेको छ
उहाँको ब्याङ्क स्टेटमेन्ट त क्लियर देखिन्छ नि,
होइन भने त्यो ब्याङ्क स्टेटमेन्टदेखि लिएर विभिन्न किसिमको सुन्नुहोस् न,
ब्याङ्कबाटै कारोबार गरेको छ होइन, हुन्डीबाट कारोबार त गरेको छैन उहाँले।
नै मैले भन्दैछु तपाईँलाई, मैले भन्दै थिएँ के भन्दाखेरि कहिले पुर्खौली सम्पत्ति भनिरहेको छ, कहिले मैले कमाएको भनिरहेको छ, कहिले ऋणबाट लिएर गरिदिएको भनिरहेको छ हो। बुझ्नु भने मैले भने त्यो होइन नि। त्यसैले त्यही भएर तिमीलाई छानबिन गर्नुपर्ने भयो, जनताले तिमीलाई प्रश्न गर्यो, तिमीले राजीनामा दियो भने क्या।
तर तपाईँहरू जस्तो क्रिटिसाइज गर्ने मान्छेले झिल्कालाई आगो बनाइदिने, आगोलाई पुरै भनौँ न ढडेलै बनाइदिने कारणले गर्दा चाहिँ अहिले उहाँले आफ्नो नैतिकताको हिसाबले पनि ल छानबिन गर मलाई पनि भनेर राजीनामा दियो नि होइन त।
त्यही त मैले भने नै भनेको, उहाँहरूले पहिला रासोपा भन्ने एउटा पार्टी छ, अहिले त्यही पार्टीको 2/3 तान्दुङको सरकार छ, त्यही पार्टीले सिकाएको थियो यस्तो नहुने कुरामा हग्ने पाद्ने मुत्ने होइन, तपाईँको चाहिँ भाँड भैलो मत्ताउने सारा प्रश्न गर्ने सबै उस्तै भन्ने हो। राम्रो गर्ला पनि राम्रो गऱ्यो भनेन नि तिनीहरूले, भने त भनेन नि हो। त्यसैले यिनीहरूलाई आज त्यही प्रश्न आज यिनीहरूलाई तेर्सियो क्या, कुरा बुझ्नु भएन। त्यही भएर सत्यलाई पचाउनुहोस् भनेको मैले याद सुन्नुहोस् यहाँ, सत्यलाई पचाउन सकेन भने यो देश कहिले पनि बन्दैन। मैले पटक पटक भनेको भने हो। तपाईँ हेर्नुहोस् है, यो रासोपाको यसो मैले मान्छेलाई यसो मैले हेर्छु होइन, किन विरोध मात्रै गरे पनि भन्छ क्या। अरे यार समर्थन गर्छु कि म, तर समर्थन गर्नलाई अहिले एक महिनामा जनपक्षीय कामहरू के के गर्यो भन नि त भनेको छैन। अनि फेरि एक महिनामा गर्छु त भन्छ क्या, अनि एक महिनामा चाहिँ नराम्रो काम गर्न चाहिँ हुने, गरिबको सुकुम्बासीको घर भत्काउनु हुने, त्यही सुकुम्बासीको यो राख्ने, यिनीहरूलाई क्षतिपूर्ति यसरी दिने, यो ठाउँमा घर बनाइदिने भनेर पहिला निर्णय गरिदिएर बल्ल भत्काएपछि हामी वाह सही गऱ्यो नि त हो। तपाईँको बाटोमा तपाईँको चाहिँ त्यो अब विभिन्न किसिमको मिटर हुन्छ नि हो, त्योभन्दा बढी तपाईँको चाहिँ बाटोमा भएको बाटो घर भत्काएको होइन, अर्को ठाउँमा घर तपाईँको चाहिँ उ गरिदिएको पुनर्स्थापना गरिदिएको राम्रो घर भन्यो नि त, केही दिँदैन रुवाउने
त्यो त तपाईँहरूको पार्टीको सरकार हुँदा पनि त खै त व्यवस्थापन गर्नु भएन।
गरे। हामीले कहाँ काठमाडौँको बाटो फराकिलो बनाउँदा गराएर होइन, काठमाडौँको बाटो फराकिलो बनाउँदाखेरि सबैलाई तपाईँको उसको घर बराबर त्यसको उसको जग्गा बराबरको कति आउँछ पैसा त्यो अनुसार दिएर त हामी गरायो त होइन। तर त्यही काम हामीले गर्दा हामीलाई आतङ्ककारी जङ्गली माओवादी हत्यारा मुर्दाबाद भन्थ्यो। त्यही काम फेरि बालेन शाहले मेरो भएर गर्दाखेरि त्यसलाई मा बालेन आइ देख्यौ बालेनको सर पनि भन्छ भन्थ्यो हो नि। त्यही काम तपाईँको चाहिँ हाम्रो के अरे उसले गर्दा बाबुराम भट्टराई गर्दाखेरि उ गर्यो, तर त्यही काम फेरि बालेन शाहले होइन गर्दाखेरि फेरि त्यो चाहिँ राम्रो हो। त्यसैले यो विरोधात्मक ऊ छ क्या, प्रतिक्रिया छ क्या हो। यसैले सत्यलाई स्वीकार गर देश बनाउने पनि। मैले पटक पटक भनेको छु, राम्रोसँग बुझ्नु।
भनेपछि आज उहाँले दिएको राजीनामा स्वागत योग्य मान्नुहुन्छ तपाईँ?
उहाँले मैले भने नि भने उहाँले राजीनामा दिए पनि के नदिए पनि के, मलाई व्यक्तिगत रूपबाट के छ र? उहाँ तपाईँको गृहमन्त्री भएर मलाई न्याय दिने पनि होइन। अब उहाँ राति हडी मलाई अन्याय हुने हो त भने नि। अब अहिलेसम्म म 6 महिना 7 महिना हो तपाईँको तारिक धाएको धाएको छु, कुन चाहिँ गृहमन्त्री आएर मलाई न्याय दिएर?
तपाईँ किन तारिक आउनु भएको?
म आफै पीडित मान्छे होइन। त्यो तपाईँको रमेश लेखक फोटाहरू अनि होइन त भने बिना कारण त्यत्तिकै अनावश्यक म अहिलेसम्म अदालतमा धाइरहेको छु क्या।
तपाईँ पीडित हो? ए
गएको गाई छु, मलाई कोही कसैले दिँदैन न्याय दिन्छ त, को आए पनि को गयो मलाई त के को मतलब। तर जनताले प्रश्न उठाइसके पछाडि तिमी एउटा गुरुङको छोरो, जनजातिको छोरो, म पनि जनजातिको छोरो होइन, तिमीले एउटा जनजातिको इज्जत राख्यो नि जे होस्, कमसेकम त्यो रमेश लेखक जस्तो गरेर ए तपाईँको चाहिँ इधर उधर बात न, इधर उधर के तु इधर उधर की बात नकर भन्ने मान्छेहरू होइन, त्यसले त कम हैरान मान्छे त ज्यान जाला राजीनामा दिनु के उसले दियो नि कमसेकम हो। यो हो नैतिकता देखाएकोमा तिमीलाई धन्यवाद छ, मैले अघि भने नि त।
भनेपछि नैतिकता हिसाबले महान हुनुहुन्छ उहाँ।
फेरि पछि फेरि मलाई कतिले भन्यो क्या, ए त जनजाति भएर ऊ भएर यहाँ त आफ्नो जनजाति होइन नि, ए प्रभु जनजाति भएर त्यहाँ बदनाम हुनुभन्दा टक्क आउने क्लियर भएर फेरि जनजाति छोरा क्लियर भएर आयो भनेर देखाउने पो भने मैले त हो नि।
ए भने
तर जनताले पत्याएन न त सांसद बनाउनु हुन्छ, हामीले गएर कुरा राखिदिन्थ्यौँ।
हेलो नमस्ते, तपाईँलाई स्वागत छ।
हामी चाहिँ कुरा राखिदिन्थ्यौँ, तपाईँको कुन छ नि भने अगाडि के
हेलो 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 ल
जाउँ ल।
ल ल ल ल छोटो मिठो के 5 मिनट टक्क अलिकति बिटो
जाउँ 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 ल विरोध त गर्नु भएन तपाईँले।
होइन। म विरोध कसै गर्दैन, म कसै गर्दैन क्या।
तर तपाईँले दुईजना गुरुङको छोराको एकदम विरोध गर्नुहुन्छ क्या तपाईँले, एउटा अमेरिकामा रहने मिन गुरुङ, एउटा नेपालको सुदन गुरुङ, यिनीहरू दुइटालाई जहिले पनि तपाईँ विरोधमा बोल्नुहुन्छ क्या तपाईँ।
मैले कसको भन्नु त? होइन होइन, म ती जसले मलाई चेपाङ ए यो त्यो राउटे ख्याउटे भन्दै गाली गर्छ तिनलाई त म कुकुरले हड्डी सोला म छोड्दिनँ फेरि होइन, जोसुकैलाई होइन।
कसलाई? मिन गुरुङलाई?
मलाई चेपाङ यो त्यो यहाँ त्यहाँ तपाईँको चाहिँ कोही कोही त तपाईँको चाहिँ उमा गएर के अरे गन्धमूल खा गिट्टा खा भ्याकुरा भन्छ मलाई हो
त्यो राम्रै कुरो भने हो नि त, त्यो पनि नेचुरल कुरो खाऊ भने त हो नि।
हो नै त्यो राम्रो तलाई भनेको हुँदैन त, खिसी गरेर क्या त यस्तो खाएर हुर्क्यो भनेर खिसी गरेर नि भनेर त हो, त्यो हो नि त कुरो। तर त्यो विचार त्यो खाएर त मेरो अलिकति दिमाग पनि अर्ग्यानिक भयो त भाइ साथी हो।
त्यही त अर्ग्यानिक कुरो होइन,
हो अनि अर्ग्यानिक खानालाई त्यसलाई घृणा गर्यो नि तिनीहरूले त, ए यस्तो खाएको साला जा
घृणा गरे होइन होला, तपाईँले झन् राम्रो भने होला नि।
ए तेरिका मेरो के अरे बोलेको कमेन्ट त हेर्नु नि त्यहाँ भने
अब यो भिडियो पनि उहाँले फेरि हेर्नुहुन्छ क्या फेरि के?
त्यही त मलाई घृणा गरेर मलाई फेरि के भन्छ, जङ्गली जङ्गली भन्छ। ए यार त कहाँबाट कुन चाहिँ सहरमा जन्मेको, यसो हेर्छु त्यो साला पाहाडमा जन्मेको, पाहाडमा पखेरुमा खोल्चामा जन्मेको मान्छे हो क्या। मलाई पो जङ्गली भएर बस्छ, म त बरु अलिकति गाउँमै जन्मेको मान्छे क्या होइन। त्यसैले हो यस्तो गऱ्यो भने तिमीलाई जसरी आएको त्यसरी हामी पठाउन बाध्य हुन्छ। मैले भएको छु गरेकै यो घन्टी सरकार जसरी आएको त्यसरी जान्छ भने मैले पटक भनेको छु, पटक पटक भनेको छु क्या, जान्छ क्या, जसरी बौलाएर आएको त्यसरी पागला भएर जान्छ मैले भनेको छु नि, रियल हो यो। तर सत्यको कुरा सत्यमा हिँड्यौ होइन, तपाईँको चाहिँ अब राम्रो काम गऱ्यौ, प्रचण्ड जस्तै गरेर ड्याङ ड्याङ राम्रो काम गऱ्यो भने चाहिँ हामी साथ दिन्छौँ भनेको छौँ।
रियल।
नहुने कुरा गर्ने, ए आरोपको निम्ति आरोप भनिदिने, क्यान्टिन भन्ने, यो भन्ने त्यो भन्ने, फेरि हेरेर बस्ने, फाइल खोलिदेऊ भन्दा पनि छैन, केही पनि छैन।
तर तपाईँले भन्दा तपाईँको पार्टीलाई त मिन गुरुङले त धेरै क्रिटिसाइज गर्नुहुन्छ नि,
अब त्यो मिन गुरुङलाई त मैले कति भन्नु बिचरा, त्यो धेरै धेरै भन्नु छैन कि फेरि तपाईँ फेरि त्यो मिन गुरुङको पोइन्ट पाउनुहुन्छ त्यसो
होइन? दुईजना गुरुङको कुरा क्या तपाईँले धेरै स्ट्याटस पनि धेरै आउँछ नि त त्यसको बारेमा, त्यही भएर सोधेँ
होइन। त्यो मिन गुरुङको विषयमा मलाई कुनै खासै भन्नु मन छैन क्या।
किन?
मिन गुरुङ बिचरा त्यो आफ्नै तालमा बिचरा अरूलाई गाली गरेर अनेक गरेर हुने नहुने समाचार बनाएर उनले दाम कमाउनु छ त अनि होइन, भ्युज कमाउनु छ उसले। त्यही भएर उसलाई म उसको विषयमा धेरै बोल्न छैन, उसको त्यतिकै जान्छ जिन्दगी, त्यत्तिकै सरापी सरापी जान्छ। अब यहाँ उसले यहाँ नेपालमा आउने बित्तिकै कुरा झ्याप हुनेवाला छ होइन, हो त्यस्तो छ नि त।
भनेपछि केही नभन्ने उहाँलाई।
अँ
अन्त्यमा, अब अन्तिममा छौँ हामी होइन, के भन्न?
अँ अँ।